आफ्नै आँखाले देखेको छु, बलात्कार त बलात्कार गरे दुश्मनहरूले, तर उसको शरीरको छिया छिया बनाएर उसलाई मारेका छन्, उसलाई तडपाई तडपाई मारेका छन्। शरीरबाट जुन उसको रगतको खोला बग्यो त्यो त बग्यो बग्यो, उसको हात भाँचेका छन्, उसको घाँटी रेटेका छन्, उसको खुट्टाको औँलाहरू भाँचेका छन्, उसको शरीर छिया छिया बनाएका छन्। अब कोही छोरीचेलीहरू सुरक्षित छैनन्। अब हामीहरूलाई डर लाग्छ, घरदेखि बाहिर राति सुतेको बेला भित्रबाट बाहिर आउन हामीलाई डर लागिरहेको छ। सायद हामी कोही सुरक्षित छैनौँ। यो गाउँमा जहाँ तहाँ जङ्गलै जङ्गल छ, कति बेला कसले आएर कसको मुख बन्द गरेर कसलाई कहाँ मार्छ केही पत्ता छैन।
यो बाटोको ठ्याक्कै तलतिर छ है यो घटनास्थल।
धेरै टाढा छैन, बाटो नजिक त मारेकै होइन, त्यो त असम्भव कुरा हो। जहाँ मारेर त्यहाँनिर ल्याएर फाले उनीहरूले। रोडभन्दा त थोरै तल मात्र त्यस्तो भएको छ, रोडको माटो पनि त्यति तल पुगेको छैन, त्यति माथि नै उसलाई त्यसरी फ्यालेको थियो त्यहाँ।
विद्यालयबाट घर आउँदै गर्दा भागरथीलाई किडन्याप गरियो। भागरथीको भाउजूले भनेअनुसार भने जस्तै त्यहाँ बहिनीको किडन्याप भयो, त्यहाँबाट बहिनीलाई अन्यत्र लगियो र उनको बलात्कार गरियो, त्यो पनि सामूहिक। र त्यसपछि सायद बहिनीले कतै यो कुरा भन्छिन् भन्ने डरले पनि होला ती हत्याराहरू, ती अपराधीहरूले बहिनीको निर्ममतापूर्वक हत्या गरे दर्शकवृन्द, र बाटोको छेउमा ल्याएर फालिदिए। हत्यारा के टाढाको हो अथवा नजिकैको? हत्यारा टाढाको भन्दा पनि हत्यारा नजिकैको हो कि भन्ने यहाँका स्थानीयहरूको बुझाइ छ, त्यसतर्फ पनि अनुसन्धान गरियोस्। भागरथी स्कुलबाट घर फर्किने बेला साथीहरूसँग फर्किन्थिन् अथवा अरू एक्लै?
होइन, घर धेरै काम भएको दिन ऊ स्कुलको बिदा हुने बित्तिकै सरासरी अरू साथीहरू नास्ता खान बस्थे, कोही काम गर्न के गर्न बस्थे, उसले मम्मीलाई सघाउनु छ, मेरो मम्मी एक्लै हुनुहुन्छ, मेरो मम्मी एक्लै हुँदा रुनु हुने हो घरमा भनेर ऊ स्कुलबाट छुट्टी हुने बित्तिकै घर आइहाल्थ्यो कहिले पनि।
कोही केटा मान्छेले, कोही व्यक्तिले बहिनीलाई धम्क्याउने अथवा डर देखाउने, फोन गर्ने त्यस्तो केही थियो? दर्शकवृन्द, फाइनल्ली हामी आइसकेका छौँ बैतडीमा। बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 7 मा मृतक बहिनी भागरथी भट्टको घरसम्म आइसकेका छौँ। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म बैतडीमा आएको छु, जहाँ 17 वर्षीय बहिनी भागरथी भट्टको बलात्कारपछि निर्ममतापूर्वक हत्या भएको थियो। त्यो घटना स्थलसम्म आएको छु, जुन भागरथी हुर्केको, बढेको, खेलेको घर हो, यो घरसम्म आएको छु। दर्शकवृन्द, भागरथीको घरमा 4 जनाको परिवार थियो। 1.5 महिना अघि बाबाको निधन भयो। त्यसपछि मम्मी र भागरथी घरमा हुनुहुन्थ्यो भने एक छोरा वैदेशिक रोजगारीका लागि भारतमा हुनुहुन्थ्यो र यो घरमा भने हालसालै 2 जना मात्रै हुनुहुन्थ्यो। यति बेला भागरथी पनि यो दुनियाँमा छैनन् दर्शकवृन्द। भागरथीको पनि बलात्कारपछि हत्या भएको छ र यसैबीच म घटनाको वास्तविकता के हो भनेर वास्तविकता नजिक नजिक पुग्नका लागि घटनास्थलसम्म आएको छु। मसँग हुनुहुन्छ यति बेला भागरथीको भाउजू हुनुहुन्छ। भाउजू पर्ने है, अङ्कलको बुहारी हो है?
हजुर, बुहारी। हजुर।
ए, हजुरको नाम?
गीता शर्मा।
के भन्नुहुन्छ तपाईँ यो किसिमको घटनालाई लिएर भागरथीको न्यायका लागि के भन्नुहुन्छ? यो घटना कसरी घटेको जस्तो लाग्छ तपाईँलाई?
मसँग भन्नलाई कुनै त्यस्तो शब्द नै छैन। सायद उसको नेचर अलि पनि नराम्रो हुन्थ्यो भने म धेरै कुरा बोल्थेँ होला, धेरै शब्दहरू भन्थेँ होला। म उसँग 2 वर्षदेखि सँगै छु। म नाताले उसको भाउजू, रियलमा ऊ र म साथी थियो, एकदम मिल्ने साथी। उसको नेचर कति पनि नराम्रो थिएन। कसैलाई फोनमा बोल्न देख्दा म माइतीसँग कुरा गर्थ्यौ भन्थे, भाउजू फोनमा बोल्दा हजुरलाई दिक्क लाग्दैन भन्थे। उसलाई मैले फोनमा कसैसँग कुरा गरेको पनि देखेन। आफन्तहरूसँग नि ऊ फोन आउँथ्यो सिधै मम्मीको हातमा दिन्थ्यो, आफू कुरै गर्दैन थिए। फोनमा उसलाई त्यति मतलब नै हुन्थेन। के भन्नु अब, नराम्रो नेचर भए त सायद यस्तो नेचर थियो र यस्तो भयो भन्ने शब्द म पनि भन्थेँ होला। मलाई लाग्दैन यो घटना भयो भागरथीमाथि जुन निर्दोष थिए। मैले उसको लास समेत देखेँ, अझ पनि मलाई विश्वास लाग्दैन कि ऊ मरेकी हो। मलाई लाग्छ ऊ जिउँदै छ। के भन्नु म?
अझै पनि तपाईँ हाम्रै वरिपरि छिन् जस्तो लाग्छ।
मलाई लाग्छ अब एकैछिनमा भाउजू भनेर बोल्छ होला। मैले उसको लास देखेँ, म त्यो लभ लेकमा पनि गएँ, तर लाग्दैन यो मरेकी हो भनेर। मलाई उसको कुनै बानी नराम्रो देख्थेँ होला, म थाहा पाउँथेँ अनि भन्थेँ ऊ मरी भनेर, तर मलाई लाग्दैन कि ऊ मरेकी हो भन्ने मलाई फिटिक्कै लागिरहेको छैन।
तपाईँले भन्नुभयो म भाउजू मात्र नभएर साथी जस्तो पनि हो भनेर है,
म उसको हृदयदेखिको नै साथी थिएँ।
सबै कुराहरू सेयर गर्थिन् भागीरथी।
म सबै कुरा कसैले उसलाई सानो, उसले नयाँ एउटा कपडा किन्थ्यो भने, खुट्टामा लगाउने जुराफ किन्थ्यो भने उसले मलाई आउने बित्तिकै भन्थ्यो, भाउजू मैले नयाँ जुराफ ल्याएर आएँ, भाउजू मैले काँटा ल्याएर आएँ। उसले मलाई केही कुरा पनि कहिल्यै लुकाएन कि सधैँ भन्थ्यो।
कोही केटा मान्छेले, कोही व्यक्तिले बहिनीलाई धम्क्याउने अथवा डर देखाउने, फोन गर्ने त्यस्तो केही थियो? थाहा पाउनु भएको थियो तपाईँले?
थिएन। फोन फेसबुक चलाउँथ्यो उसले, फोनमा कहिले बोलिन ऊ, फेसबुक चलाउँथ्यो। फेसबुकमा पनि त्यस्तो नराम्रो च्याटहरू मैले कहिले देखेन। म हेर्थेँ उसको फेसबुक पनि, उसको अगाडि देखाउँथ्यो मलाई।
कसैले पिछा गरिरहेको भन्ने जस्ता कुराहरू भागरथीले भनिन् कि तपाईँलाई?
नाइ, मलाई त त्यस्तो कहिल्यै भनेन। उसले त भन्थ्यो बाबाले मलाई छोडेर जानुभयो, दाइलाई छोडेर जानुभयो, दाइ पनि मेरो नाबालक नै छ, म के गरौँ अब, मैले 2-4 वर्ष मम्मीको सहारा बन्नुपर्छ भनेर भन्थ्यो जहिले पनि।
अहिले भागरथी कतिमा पढ्दै थिइन्?
अहिले 12मा,
12मा पढ्दै थिइन्।
11मा स्कुल, 11को इक्जाम दिएर पास भएर 12मा पनि धेरै दिन स्कुलै जान पाएन उसले। पहिलेदेखि लकडाउनले बन्द भयो, अनि उसको बाबा बित्नुभयो, 2-4 दिन मात्रै हो स्कुल गएको पनि, 10-15 दिन त्योभन्दा बढी गएन ऊ स्कुल पनि, जानै पाएन उसले स्कुल।
भागरथीको मिल्ने साथीहरूलाई चिन्नुहुन्छ अरू स्कुलका?
होइन, नाइ, म स्कुलको साथीहरूलाई त चिन्दैन।
भागरथी स्कुलबाट घर फर्किने बेला साथीहरूसँग फर्किन्थिन् अथवा अरू एक्लै?
होइन, घर धेरै काम भएको दिन ऊ स्कुलको बिदा हुने बित्तिकै सरासरी अरू साथीहरू नास्ता खान बस्थे, कोही काम गर्न के गर्न बस्थे, उसले मम्मीलाई सघाउनु छ, मेरो मम्मी एक्लै हुनुहुन्छ, मेरो मम्मीको मन नै छैन भनेर, मेरो मम्मी एक्लै हुँदा रुनु हुने हो घरमा भनेर ऊ स्कुलबाट छुट्टी हुने बित्तिकै घर आइहाल्थ्यो। कहिले पनि स्कुलमा धेरै बेर बस्दै बस्दिन थियो छुट्टी भएपछि।
त्यो दिन उनी एक्लै आएकी थिइन् अथवा स्कुलबाट अरू साथीहरू पनि थिए?
होइन, त्यो दिन पनि सुन्नमा आउँछ अर्को 11 क्लासमा पढ्ने केटासँग उसले हिँड घर कति बेला जान्छस् भनेर भन्यो अरे। अनि उसले भन्यो तिमी जाऊ म कपाल काटेर आउँछु, बाटोमा म छोपिहाल्ला सायद भन्यो होला। त्यसपछि कोही मान्छे नपुग्दै बाटोमा त उसलाई कहाँ बिलायो बिलायो, आधा बाटोदेखि उसलाई अत्तो पत्तो भएन।
ए,
मान्छेहरूले भने कहाँ गयो भागरथी, कहाँ गयो, अहिलेसम्म किन आएन, कसैको नराम्रो नेचर भएको भए सायद भन्थ्यो होला, पहिलो गयो भनेर कसैले पहिलो गयो भन्न समेत पाएन। एक्लै आमा थिए, घरमा कोही पनि थिएनन्। खोजी खबरी गर्दा गर्दा दोस्रो दिन यहीँकै मान्छे सानो बच्चाले उसको लास भेटाए।
त्यो घटनास्थलमा हेर्दाखेरि भागरथीको बलात्कारपछि हत्या जस्तो देखिन्छ भनेर प्रहरीको प्रारम्भिक अनुसन्धानले पनि भनेछ।
होइन, मैले उसको लास आफ्नै आँखाले देखेको छु। बलात्कार त बलात्कार गरे दुश्मनहरूले, तर उसको शरीरको छिया छिया बनाएर उसलाई मारेका छन्, उसलाई तडपाई तडपाई मारेका छन्। शरीरबाट जुन उसको रगतको खोला बग्यो त्यो त बग्यो बग्यो, उसको हात भाँचेका छन्, उसको घाँटी रेटेका छन्, उसको खुट्टाको औँलाहरू भाँचेका छन्, उसको शरीर छिया छिया बनाएका छन्। अब कोही छोरीचेलीहरू सुरक्षित छैनन्। अब हामीहरूलाई डर लाग्छ घरदेखि बाहिर राति सुतेको बेला भित्रबाट बाहिर आउन हामीलाई डर लागिरहेको छ। सायद हामी कोही सुरक्षित छैनौँ। यो गाउँमा जहाँ तहाँ जङ्गलै जङ्गल छ, कति बेला कसले आएर कसको मुख बन्द गरेर कसलाई कहाँ मार्छ केही पत्ता छैन। भागरथीलाई त मारे मारे, प्रत्येकलाई मार्छन्। यदि तिनीहरूलाई भेट्टाएनन् भने, तिनीहरूलाई फाँसीको सजाय दिएनन् भने यो गाउँका सब मान्छेको दिनको दिन गरेर नाश हुन्छ।
हे भगवान, यो देशमा के हुन थालेको छ? अझै निर्मला पन्तको बलात्कारी हत्यारा पत्ता लाग्न सकेको छैन। यता भागरथीको बलात्कारपछि हत्या, अझ घटनालाई हेर्दा निर्ममतापूर्वक मारिएको देखिन्छ। शरीरमा कपडाहरू थिए,
केही पनि थिएन, माथिको शरीरमा सानो चेस्टर मात्रै थियो, अरू केही पनि थिएन। उसको ड्रेसको प्यान्टको च्यातेर छिया छिया बनाएको थियो, टी सर्ट च्यातेर छिया छिया बनाएको थियो, अरू कपडाहरू त खै भेटेकै भेटेनन्।
स्कुल ड्रेसमा थिइन् बहिनी।
अँ, ड्रेसमा थियो।
उसको कपालमा लगाउने रबर समेत धेरै टाढाबाट पाएँ भन्ने सुनेको थिएँ मैले। खै
यो बाटोको ठ्याक्कै तलतिर छ है यो घटनास्थल।
धेरै टाढा छैन, बाटो नजिक त मारेकै होइन, त्यो त असम्भव कुरा हो। जहाँ मारेर त्यहाँनिर ल्याएर फाले उनीहरूले। रोडभन्दा त थोरै तल मात्र त्यस्तो भएको छ, रोडको माटो पनि त्यति तल पुगेको छैन, त्यति माथि नै उसलाई त्यसरी फ्यालेको थियो त्यहाँ।
विद्यालयबाट घर आउँदै गर्दा भागीरथीलाई किडन्याप गरियो
त्यस्तै होला, अब हुनसक्छ, नत्र त के खै फोन चेक गऱ्यो भन्ने पनि सुने मैले, फोनमा पनि त्यस्तो कुनै कल डिटेलहरू पाएन भन्ने सुन्नमा आएको छ।
त्यसै बाटोबाटै भागीरथीलाई किडन्याप गरेर कतै लगियो?
लग्यो होला, यहाँ धेरै डाँडाकाँडा खोल्साहरू धेरै छन्, नदेखिने ठाउँहरू छन्। उसलाई सायद यी भगवान्हरूले उसको पहिचान गराउनुको लागि त्यहाँ ल्याएर राखिदिएका होलान्, त्यहाँनिर त मृत्यु भएकै होइन उसको।
ती अपराधीहरूले भागीरथीलाई बीच बाटोमै अपहरण गरे हो।
हजुर, हुनसक्छ,
त्यसपछि रातारात त्यो ठाउँमा ल्याएर फाले।
त्यस्तै आशंका छ सबैजनाहरूमा, नत्र त्यहाँनिर मारेको त 100% पनि होइन, उनीहरूले जहाँबाट मारेर ल्याएर त्यहाँनिर फ्यालेका हुन्।
भनेपछि हत्या बलात्कार अन्तै भयो।
त्यस्तै लाग्छ। त्यहाँनिर त्यस्तो ठाउँ नै छैन, रोडभन्दा धेरै तल भएको भए पनि त्यहाँ घनेको जङ्गल थियो, त्यहाँ हुनसक्छ भन्ने आशंका गर्थे मान्छेहरूले, तर त्यस्तो छैन, त्यहाँ रोडको नजिकै छ।
त्यो आसपासमा त्यो ददल्किएको ठाउँहरू, त्यो घस्रिएका
घिसारेर फालेको ठाउँहरू छ माथिबाट। उसलाई तानी तानी उसको खुट्टाको औँलाहरू छिया छिया, हात छिया छिया, उसको शरीरका प्रत्येक अङ्गहरू छिया छिया, उसको टाउकोमा पनि चोट लागेको थियो, उसलाई घिसारेर त्यहाँ ल्यायो होला।
तपाईँले घिसारेर ल्याए होलान् भनिरहँदा मैले त्यो घटनामा संलग्न एकजना नभएर धेरैजना हुन् भनेर भन्न सक्छु।
म त एकजना त त्यस्तो गरेकै होइन, गरेकै होइन। म त मेरो मनदेखि जुन मलाई विश्वास छ, एकजनाले त्यस्तो गर्नै सक्दैन, एकै मान्छेमा त्यस्तो हिम्मत नै हुँदैन।
धेरैजनाको संलग्नता छ त्यहाँ।
हुनसक्छ,
सामूहिक बलात्कार अनि सामूहिक हत्या हो त्यो।
त्यस्तै हो। मेरो विचारमा यस्तो लाग्छ, बलात्कार गरेर उसको सास तबसम्म पनि नगएर उसलाई सामूहिक हत्या गरिएको हो।
दर्शकवृन्द, भागीरथी भट्ट 17 वर्षीय बहिनी बलात्कारपछि उनको हत्या भएको छ। उनको साथी सरहकी भाउजू उहाँले भनेका यी कुराहरूलाई जजमेन्ट गर्न जरुरी छ। भागीरथीको हत्यारा एकजना मात्र नभएर दुईजना अथवा सोभन्दा बढी हुन सक्छन् कि भन्नेमा ध्यान जान जरुरी छ, अनुसन्धान हुन जरुरी छ। उहाँले भने जस्तै घटना बाहिर घट्यो र बहिनीलाई ल्याएर त्यहाँ फाले कि भन्ने छ, त्यसतर्फ अनुसन्धान हुन जरुरी छ। हामीले त्यो घटनास्थल हेर्दा दर्शकवृन्द, एउटा बाटो पनि यस्तो कि जहाँ गाडीहरू चल्छन्, जहाँ वल्लो गाउँबाट पल्लो गाउँ जाने मान्छेहरू आवत जावत गर्छन्, त्यही बाटोको तलतिर छेउमा जहाँ ठुलो घनासान जङ्गल पनि छैन, प्रष्टै छर्लङ्गै देखिने त्यो ठाउँ छ। अब त्यस्तो ठाउँमा बलात्कार अनि हत्या भएको किन कसैले देखेन? भागीरथीको भाउजूले भनेअनुसार भने जस्तै त्यहाँ बहिनीको किडन्याप भयो, त्यहाँबाट बहिनीलाई अन्यत्र लगियो र उनको बलात्कार गरियो, त्यो पनि सामूहिक। र त्यसपछि सायद बहिनीले कतै यो कुरा भन्छन् भन्ने डरले पनि होला ती हत्याराहरू, ती अपराधीहरूले बहिनीको निर्ममतापूर्वक हत्या गरे दर्शकवृन्द, र बाटोको छेउमा ल्याएर फालिदिए। हत्यारा के टाढाको हो अथवा नजिकैको? हत्यारा टाढाको भन्दा पनि हत्यारा नजिकैको हो कि भन्ने यहाँका स्थानीयहरूको बुझाइ छ। त्यसतर्फ पनि अनुसन्धान गरियोस्, किनभने टाढाको मान्छेलाई यो विषयमा धेरै थाहा हुँदैन। अनुसन्धान हुन जरुरी छ। शङ्का उपशङ्काहरू जो माथि पनि ठडाउन सकिन्छ, शङ्का नगरिकन उपशङ्का नगरिकन अपराधी कसरी पत्ता लाग्छ? प्रहरी प्रशासनले शङ्काको घेरामा रहने सम्पूर्णलाई अनुसन्धानको घेरामा राखेर अपराधी छिटोभन्दा छिटो पत्ता लगाओस्। हामी यही चाहन्छौँ।
भागरथी भट्ट बहिनी उनले छिटोभन्दा छिटो न्याय पाउन्। के भन्न चाहनुहुन्छ अब अन्त्यमा?
होइन, म भन्छु खोस्लेक बजार नगई यहाँको मान्छेको घरको चुलो बल्दैन, उहाँबाट सलाई नल्याउँदासम्म यहाँ कसैको पनि चुलो बल्दैन। यो त्यस्तो विकट ठाउँ छ, यहाँ चारैतिर जङ्गल नै जङ्गल छ, टाढा टाढा मान्छेको घरहरू छन्। अब मान्छेहरू धेरै असुरक्षित छन्। जसरी भागरथीको हत्या गरियो भोलि त्यसरी नै यहाँका प्रत्येक आइमाई र प्रत्येक छोरीचेलीको हत्या गरिन ढिला छैन। त्यही भएर दोषीलाई कडाभन्दा कडा कारबाहीको सजाय भएर छिटोभन्दा छिटो मृत्युदण्ड दिइयोस्, डाइरेक्ट मृत्युदण्ड, अरू केही पनि भनिँदैन। छैनन् यहाँको कोही मान्छे सुरक्षित, नभए यहाँका मान्छेहरूले गाउँ नै छोडेर जानुपर्ने अवस्था आइसक्यो। अब हिजो एउटा भागरथीको हत्या भयो, भोलि त्यसरी नै सबै छोरीचेलीको हत्या हुन्छ।
यो हत्यामा संलग्न, बलात्कारमा संलग्न कोही नजिकको मान्छे हुन सक्छ अथवा टाढाको मान्छे, तपाईँलाई के लाग्छ?
सायद मेरो विचारले टाढाको नहोला, नजिकैको उसलाई कसैले फलो गरिरहेको थियो होला त्यो बाटोबाट आउँदा जाँदा, त्यही भएर उनीहरूले ग्रुप बनाएर त्यस्तो गरेको हुनसक्ने मेरो मनमा सोच छ। मैले भनेको कुरा सही त म भन्दैन, मेरो मनमा त्यस्तै लागेको छ। टाढाको मान्छेहरूले त्यो टाइममा त्यहाँ आएर त्यस्तो गर्न सक्दैन थिए, नहोलान् त नजिकको नै होलान्।
भागरथीलाई चिनिरहेको मान्छे, नजिकैको मान्छे
थियो होला कसैले उसलाई स्कुलबाट आउँदा जाँदा उसको परिस्थिति यस्तो छ, अहिले उसको घरको कन्डिसन त्यस्तो छ भनेर फलो गरिरहेको थियो होला, त्यही भएर उसलाई घर पुग्न नदिँदै त्यस्तो हालत बनाए बाटोमा।
अहिले भागरथीको याद सम्झना तपाईँलाई कति आइरहेको छ?
मलाई प्रत्येक पल, प्रत्येक क्षण, प्रत्येक मिनट एनी टाइम आइरहेको छ। उसले मलाई एक एक कुरा भन्थे, म सानो कुरा पनि उसलाई सेयर गर्थेँ, एनी टाइम आइरहेको छ। म भन्छु भागरथीको आत्मालाई शान्ति मिलोस्, उसलाई त्यस्तो गर्ने दुश्मनहरूलाई उसको जस्तै मृत्यु दिएको म मेरा यी आँखाले हेर्न चाहन्छु। उनीहरूलाई म त्यसरी नै, म पनि ढुङ्गाले, म पनि बन्चरोले, म पनि आँसीले हानेर मार्न चाहन्छु मेरो आत्मा, नत्र म पनि त्यस्तै नै तडपिरहेको छु। आज भागरथी मरी, भोलि हामीलाई मार्न बेर छैन कसैले।
यहाँका चेलीबेटीहरू सुरक्षित छैनन्?
छैनन्, कति 1% छैनन्, 1% छैनन्। यो गाउँमा जङ्गल नै जङ्गल छ। यहाँको घर एक घरदेखि अर्को घर कम्तीमा 20-25 मिनटको हिसाबले टाढा छन्। यहाँ कोही सुरक्षित छैनन्। अब यदि भागरथीको हत्याराहरू पत्ता लाग्दैनन् भने यो गाउँबाट सबै मान्छेले गाउँ निकाला भए पनि हुन्छ, यहाँ कोही सुरक्षित छैनन्। उनीहरू पत्ता नलागेपछि त यहाँको प्रत्येक आइमाई, महिला, पुरुष जो नि छन् सबलाई उनीहरूले त्यसरी नै मार्छन्। उनीहरूमा झन् साहस बढ्नेछ। एउटा भागरथी त गए केही पनि भएन, अब सबैलाई यसरी नै मार्नुपर्छ भन्ने उनीहरूमा दुस्साहस बढ्नेछ उनीहरूको मनमा।
घटनामा एकजनाको मात्र संलग्न भएको भए भागीरथीले पनि प्रतिकार गर्न सक्थिन्।
सक्थे, उसले नाइनास्ती गरेर उसले एक्लैलाई पन्साएर ऊ भाग्न सक्थ्यो होला। उसले केही न केही आफ्नो मनमा लागेको, दिमागमा लागेको कुराहरू अपनाएर त्यहाँबाट ऊ फुत्किन सक्थ्यो होला। तर त्यहाँ सामूहिक मान्छेहरू धेरै भएको कारणले उसले केही पनि भन्न सकेन। उसको मुखभरि जङ्गलमा भएका घाँसपातका बुट्टाहरूले उसको मुख बन्द गरिएको थियो। एक्लैले गरेको हुनै सक्दैन यो।
अब अन्तिममा के भन्नुहुन्छ?
म उनीहरूलाई यति भन्छु, हे भगवान्, हामी यहाँको मान्छेहरूको आस्था सबैभन्दा बढी भगवान्मा नै छ। भगवान् यदि हुनुहुन्छ, हामीहरूले भगवान् पुकारेर बसेका हौँ भने भागरथीका त्यस्तो गर्ने भागरथीका हत्याराहरूलाई पत्ता लगाएर हामीहरू आफ्नै हातले, यहाँको महिला, यहाँको पुरुष, यहाँको सबै मान्छेहरू आफ्नै हातले उनीहरूलाई मार्न चाहन्छन्, तब मात्र भागरथीको आत्माले शान्ति पाउँछ, नत्र पाउँदैन भन्नमा आएको थियो। निर्मला पन्तको त ठुलो मान्छेहरूले त्यस्तो गरेको रे, त्यो केस बन्द भयो, त्यस्तै हरायो। तर यो त्यस्तो छैन, यहाँ कुनै ठुलो मान्छेहरूले त्यस्तो गरेको हुन सक्दै सक्दैन। उनीहरूलाई धेरैभन्दा धेरै छिटोभन्दा छिटो कारबाही होस्, उनीहरूको मृत्यु त्यसरी नै होस् जसरी भागरथीको भयो।
हस्, पीर चिन्ता मनमा नलिनु होला। सबैभन्दा त भागीरथीको मम्मीलाई सम्झाइदिनु।
धेरै छ पिर। अब भागरथी त गई, भागरथी त गई, अब सबै त्यसरी नै जान्छन् भन्ने छ मेरो मनमा त। मेरो मनमा धेरै डर छ कि दिनका दिन जान्छन् अब सबै त्यसरी नै यो गाउँको मान्छेहरू।
तपाईँ उहाँको साथी, उहाँको भाउजू भएको नाताले पनि मम्मीलाई सम्झाउनु होला, बुझाउनु होला है।
आफ्नै मन बुझाउन गाह्रो छ सर, म कसरी कसको मन बुझाउँ भन्नु, म त केही छैन। मम्मीको हालत पनि कसैको जस्तो कठोर मन, अलि पनि बलियो मन, अलि बलियो मुटु, अलि जान्ने सुन्ने भएको भए त सायद भन्नमा हुन्थ्यो होला मम्मी चिन्ता नगर्नु भनेर। तर हुनुहुन्न मम्मी पनि त्यस्तो, मम्मीको त मन नै छैन, मम्मी त आधा पागल भइसक्नु भएको छ। थाहा छैन अब यही घटनाले कुन दिन मम्मी पुरै पागल बन्नुहुन्छ।
त्यसपछि उसको रह्यो एउटै दाइ, उसको हालत के होला? सबैले सोच्नुपर्ने कुरा यही नै छ, मलाई त्यस्तै लाग्छ। म सबैलाई यही भन्छु कि छिटोभन्दा छिटो भागरथीको दोषीहरूलाई पत्ता लगाएर मृत्युदण्ड नै होस्।